ललितपुर पाटनमा भएको यो डरलाग्दो घटना हेर्न सक्नुहुन्छ साथीहरू। ललितपुर पाटन कृष्ण मन्दिर परिसरमा चक्कु प्रहार गरी 33 वर्षीय सुमा नेम्बाङ र उनका भाइ 26 वर्षीय सिजन नेम्बाङको हत्या गर्ने सञ्जीव नेपाली सहित दुईजनालाई प्रहरीले पक्राउ गरिएको छ। बुधबार साँझ नेम्बाङ दाजुभाइ फोन गर्दा सञ्जीवको मोबाइलमा पर्दछ। उनीहरू एक आपसमा अपरिचित समेत हुन्। नचिनेको नम्बरबाट फोन आएपछि केही बेर कुरा भएछ। सोही क्रममा भनाभन भयो। फोनमै विवाद बढ्दै जाँदा सञ्जीवले नेम्बाङ दाजुभाइलाई नै पाटनमा आइज भनेर भनिएको छ। त्यसपछि इमाडोल बस्ने दाजुभाइ पाटन पुग्छन्। सोही क्रममा मासु पसलमा काम गर्ने सञ्जीव नेपाली मासु पसलमा मासु काट्ने प्रयोग हुने हतियार लिएर आएर दाजुभाइलाई नै प्रहार गरी हत्या गर्दछन्।